सम्माननीय सभामुख महोदय, यो ४ पटक भयो सभामुख महोदय म यहाँबाट लडेको। त्यस कारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ, तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्।
संसदले दिएको अधिकारभन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काम सरकारले गर्न पाउँदैन। यसबारेमा अर्थमन्त्रीज्यूको स्पष्टीकरण आवश्यक छ। त्यो स्पष्टीकरण चित्त बुझ्दो भए मात्रै बजेटमाथिको छलफल अगाडि बढ्न सक्छ।
मान्य सदस्यहरूको केही छ?
हामीले कतिचोटि बोल्दाखेरि सरकारले सुन्ने हो र सरकारले काम कारबाहीको प्रक्रिया अगाडि बढाउने हो। मैले कुरा कहाँ राख्न खोजेको भने
मान्य खगराजी के?
सम्माननीय सभामुख महोदय, यो ४ पटक भयो सभामुख महोदय म यहाँबाट लडेको। त्यस कारणले अब यहाँ त छलफलै गर्नुभन्दा पहिले अब यो अहिलेसम्म दुर्घटना भएको छैन, बचिया छ, तर यो कतिपटक भन्नुपर्ने हो संसद सचिवालयले अब आगामी दिनमा यस्ता कुर्सीहरू कम्तीमा नराखियोस्, यो त धराप भयो। त्यस कारण यो त धेरै गम्भीर आपत्तिको विषय भएको हुनाले ज्यान जोगाइ पाउँ भन्नुपर्ने अवस्था आयो। धन्यवाद।
मान्य सदस्यले उठाएको कुरा चाहिँ ध्यानाकर्षण भयो, गम्भीर रूपले ध्यानाकर्षण भयो। अहिले मान्य सदस्यले उठाउनु भएको विषयमा मान्य अर्थमन्त्रीजी केही भन्न चाहनुहुन्छ? मान्य अर्थमन्त्रीजीलाई। मान्य सदस्यहरूको केही छ? मान्य मिनेन्द्र रिजाल।
सम्माननीय सभामुख महोदय, सरकारले बजेटको अनुसूची 1 मा 2075-76 आर्थिक वर्षको संशोधित अनुमान पेश गरेको छ। त्यो संशोधित अनुमानमा त्रुटि छ, तर त्रुटिको गम्भीर प्रभाव रहन्छ। त्यो कुरा उठाउनु आवश्यक छ। त्यसबारेमा अर्थमन्त्रीजीले जवाफ नदिकन बजेटका बारेमा अरू छलफल गर्नलाई उचित हुन्न। सरकारले चालु खर्च अघिल्लो वर्ष 783 अर्ब भयो हुने अनुमान गरेको छ। पुँजीगत खर्च 273 अर्ब र वित्तीय व्यवस्था 153 गरेर 12 खर्ब 8 अर्बको बजेटको स्रोत साधन चाहिन्छ भनेको छ। स्रोत साधन जोहो गर्ने क्रममा राजस्वबाट 860 अर्ब जम्मा हुन्छ भन्छ। 860 अर्ब मध्ये 102 अर्ब प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने हुन्छ राजस्व बाँडफाँड गर्दा, बाँकी रहन्छ 758 अर्ब मात्रै। सरकारले अनुसूचीमा यसलाई घटाउनको सट्टा जोडेर राजस्वको सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुने गरी भनेर 962 अर्बको राजस्व अनुमान गरेको छ। त्यो गलत छ। अनि अब विदेशी अनुदान जोड्दा जम्मा 804 अर्ब सरकारको स्रोत साधन रहन्छ। यसरी बजेटको न्यून 404 मध्ये सरकारले विदेशी ऋण 210 अर्ब र आन्तरिक ऋण 172 उठाउने भनेको छ। यो सबै गर्दा बजेटमा अझ न्यून 22 अर्ब रहन्छ। 22 अर्ब न्यून रहने मात्रै होइन, यो सांख्यिकी र अङ्कगणितको कुरा मात्रै होइन। सरकारलाई यो संसदले 172 अर्बसम्म आन्तरिक ऋण उठाउने अधिकार दिएको छ, त्योभन्दा बढी ऋण उठाउने अधिकार दिएको छैन। यसरी सरकारले 194 अर्ब आन्तरिक ऋण उठाउने खालको परिस्थितिमा अघिल्लो वर्षको बजेट रह्यो भन्छ। यसबारेमा स्पष्ट नभइकन संसदले दिएको अधिकारभन्दा बाहिर गएर आन्तरिक ऋण उठाउने काम सरकारले गर्न पाउँदैन। यसबारेमा अर्थमन्त्रीज्यूको स्पष्टीकरण आवश्यक छ। त्यो स्पष्टीकरण चित्त बुझ्दो भए मात्रै बजेटमाथिको छलफल अगाडि बढ्न सक्छ। त्यही अनुरोध गर्दछु। धन्यवाद।
सर्वप्रथम माननीय अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामीले कतिचोटि बोल्दाखेरि सरकारले सुन्ने हो र सरकारले काम कारबाहीको प्रक्रिया अगाडि बढाउने हो। मैले कुरा कहाँ राख्न खोजेको भने उखु किसानको अहिलेसम्म पेमेन्ट भएकै छैन। किसानले मेहनत गरेर ऋण लिएर उखु बाली लगाउँछ, मल किन्छ, साथसाथ ढुवानीको खर्च पनि गर्छ। सबै किसानसँग ट्र्याक्टर हुँदैन, तर मिलवालाले उसको उखु लिन्छ, चिनी बनाउँछ, चिनी बेच्छ, सरकारको मान्छेलाई कमिसन दिन्छ। सरकार र चिनी मिलको मालिक को मिलोमतोमा कहिले पनि 1 साल 2 सालसम्म पेमेन्ट हुँदैन, भए पनि आधी हुन्छ। सरकारले रेट निर्धारण गर्छ 536 रुपियाँ, दिने बेलामा 450 दिन्छ, कहिले 450। यो बिचौलियाको खेललाई कहिलेसम्म सरकारले संरक्षण गर्छ? सरकारबाट जवाब पाऊँ। धन्यवाद।